हिंसा विरुद्ध मानव अधिकार विशेष कार्यक्रम त्रिफलाको सभा हलमा विराट भेला छ। 500-700 विद्यार्थी मानव अधिकारवादीहरूको उपस्थितिमा भव्य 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 भइरहेछ। यहाँ मानव सागर उर्लिएको छ, हेर्नुहोला। हरेक विद्यार्थीहरू यहाँ उपस्थित भएका छन्। यहाँ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको अवसरमा आयोजित जनचेतनामूलक फेसबुक भिडियो प्रतियोगिताको पुरस्कार वितरण, प्रभात फेरी तथा मानव अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, अन्तर्क्रिया व्यापक कार्यक्रम आयोजक प्रगतिशील युवा क्लब सहयोगी संस्था। यसरी यहाँ कार्यक्रम भएको छ। र
पछाडि उभिनुभएका महानुभावहरू, नानी बहिनीहरू अगाडि आइदिनु होला। यहाँ अगाडि म्याटको व्यवस्था गरिएको छ।
लैङ्गिक विभेद शून्य, सहनशीलता, सुरक्षित समाजका लागि ऐक्यबद्धता, हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता, हिंसा भएर हेरेर नबसौँ, बेलैमा उजुरी गरौँ। नेपाल प्रहरीलाई सम्पर्क गर्न सकिने माध्यमहरू लेखेको छ। नेपाल प्रहरी प्रधान कार्यालय, अपराध अनुसन्धान विभाग, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय, नक्सल काठमाडौँ। आयोजक इलामको प्रहरी कार्यालय, धुलाबारी, झापा लेखेको छ।
हेलो, सबैजना पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यहाँ सारा विद्यार्थीहरू उपस्थित छन्।
अब हामीले छिट्टै नै कार्यक्रम सुरु गर्न गइरहेको छौँ।
त्रिफला युट्युब च्यानलबाट
छिटो यता यतामा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
लैङ्गिक हिंसा विरुद्ध स्वर दिने अन्तर्राष्ट्रिय सनातन काँकरभिट्टा झापा, नेपाल मानव जीवन लैङ्गिक हिंसा
कृपया सबैजना ध्यान आकर्षण गर्न चाहन्छु। हल्ला नगरिदिनु होला भाइ बहिनीहरू पछाडिपट्टि। आज मिति
सबैजनालाई एकछिन एउटा सूचना छ ल, सबैजना एकछिन हामी हल्ला नगरिकन बसौँ। हामी धुलाबारी चोकदेखि यहाँसम्म आएको छौँ। अब यहाँ अलिकति कार्यक्रम छ, हामीले हल्ला गऱ्यौँ भने हामी जति हल्ला गर्छौँ त्यति कार्यक्रम ढिलो हुन्छ। त्यो भएर हामी एकछिन हल्ला नगरिकन बस्छौँ, थोरै कार्यक्रममा सहभागी हुन्छौँ अनि हामी आफ्नो विद्यालय जानेछौँ। यो जानकारी गर्न चाहेँ।
नमस्कार सबैजनालाई नमस्कार।
म प्रगतिशील युवा क्लबका विभाग संयोजक अर्थात् आजको कार्यक्रमको सञ्चालक सानो कुमार लिम्बू। आज मिति 2081 साल मङ्सिर 25 गते। पछाडि हल्ला नगरिदिनु होला। विश्वमा 25 नोभेम्बरदेखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्ध विविध कार्यक्रमहरू सञ्चालन गर्दै मनाउँदै आइरहेका छन् र नेपालमा पनि 2081 साल मङ्सिर महिनाको 9 गतेदेखि 24 गतेसम्म लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रम र विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। सोही अवसरमा प्रगतिशील युवा क्लब मेचीनगर झापाले पनि सोही लैङ्गिक हिंसा छोडिदिने अभियान अन्तर्गत सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो प्रतिस्पर्धा कार्यक्रम आयोजना गरेका छौँ। सोही अवसरमा लगभग विश्वमा नेपालभरि सारा संसारभरि जति पनि सामाजिक सञ्जालमा जोडिनु हुने आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लगभग उक्त भिडियो 7 लाख पपुलेसनले चाहिँ हेर्न सफल भएको छ। हामी आकलन गर्न सक्छौँ कि यो 7 लाखजनाले चाहिँ जुन हेर्नुभएको छ, पक्कै पनि लैङ्गिक हिंसा भनेको के हो, लैङ्गिक हिंसा कसरी हुन्छ र न्यूनीकरण कसरी गरिन्छ भन्ने कुरा केही न केही नलेजहरू लिनु भयो भन्ने कुरा पनि म विश्वास गर्छु। र म आजकै दिन उक्त 75 जना प्रतिस्पर्धीमध्ये पहिलो, दोस्रो, तेस्रो र छैटौँसम्मको लागि चाहिँ हामी पुरस्कार वितरणको कार्यक्रम पनि रहेको छ, पाँचौँसम्म रहेको छ। र उक्त रिजल्टको लागि चाहिँ, रिजल्ट छनौटको लागि चाहिँ हामीले लाइक, भ्युज र सेयरको आधारमा चाहिँ हामीले त्यो विनर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुँदै फाइभसम्म हामीले त्यसरी नै छुट्याएका छौँ। र म कार्यक्रममा ढिलो नगरी म कार्यक्रममा अगाडि बढाउन चाहन्छु। र आजको यो सभा हलको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि प्रगतिशील युवा क्लबका अध्यक्ष साथै जनप्रतिनिधि 10 नम्बर वडाका वडा सदस्य श्री विशाल कार्कीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजकै यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मेचीनगर नगरपालिकाको उपप्रमुख श्री विनोद ज्योतिज्यूलाई पनि प्रमुख अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आसन ग्रहण सँगसँगै हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूलाई खदा ओढाएर बोलाउनका लागि प्रगतिशील युवा क्लबका सदस्य करुणा पोखरेल र उहाँका साथीहरूलाई चाहिँ खदा ओढाएर सम्मान जनाइदिनु म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनको लागि 14 नम्बर वडाका वडा अध्यक्ष 14 नम्बर वडाका वडा अध्यक्ष श्री बाबुलाल सुब्बाको उपस्थिति भएको हुनुपर्दछ र उहाँलाई नै विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा 10 नम्बर वडाका वडाध्यक्ष श्री नारायण खनालजीलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि प्रधानाध्यापक बाल सुवेदी विश्व थापा सरलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा शिशु साक्षर आधारभूत विद्यालयका प्राध्यापक श्री लोकनाथ ढकाल सरलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी